सङ्घर्ष दाईलाई यो पक्कै पनि मनपर्छ है सङ्घर्ष दाई। हो खतरा
मिठो कस्तो
कसम। खोइ मेरो टिप्स खाना मिठो। ए
मेरो गिफ्ट।
हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. म र मेरो बेबी चाहिँ एकछिन हावा खानु निक्लेको।
एकछिन हावा खानु निक्लेको।
हावा खाँदै हावा खाँदै हामी चाहिँ एकछिन यसो सब्जी किन्ने अनि आएर खाना पनि खाने हो, यसो कफी पनि खाने। बाहिर दुईजना बुढाबुढी लागेको क्रसनको बास्ना है।
मिठो बास्ना आयो।
आज हामी के खाने? मछली खाने होइन कि नै?
खानु न मछली फिस फिस
आज हामी चाहिँ धेरै भयो हामीले माछा नखाएको। आज हामी माछाको तरकारी खाने हो, माछा करी खाने हो, दोरादा खाने।
दोरादा
अनि अब कफी यहाँ खाने कि क्या मासतिर जाने? मासतिर पनि जाने?
मासतिर खाने कि उ त्यहाँ उहाँ भनेको त्यहाँ खाएर जाउँ न त।
अँ ल, अब अनि यहीँ माथि हामी कफी खान्छौँ, त्यसपछि जान्छौँ। ल जाउँ, चलौँ।
गुलियो गुलियो खानु मन लाग्यो
कफी खाने ठाउँमा आइपुग्यौँ। अँ ल सिनियर,
मलाई, गुलियो खानु मन लाग्यो। यो खाइदिनु के यहाँ चाहिँ कस्तो
त्यही भएर ल हामी कफी खायौँ। त्यो त ठुलो छ हुन्छ कि, अनि खाइसक्दैन भएर गुलियो धेरै भएर क्या, अनि त्यही भएर
गुलियो खाउँ खाउँ लागेको जस्तो भयो।
कस्तो राम्रो छ यहाँ चाहिँ। मान्छे चाहिँ खासै हुँदैन क्या यहाँनिर नि, र ठाउँ चाहिँ राम्रो छ।
मलाई हल्का भोक भोक लागेको जस्तो भएको अवस्था भयो कि, त्यही भएर
ओके, मलाई टाउको दुखिरहेको छ अलिअलि। हाम्रो कफी चाहिँ आयो, उसलाई चाहिँ एकछिन फोटो खिच्नु भनेको खानु हतार भइसकेर टिपिसक्यो। यस्तो तितो त आमामा सक्दिनँ यार, त्यसै कहिलेकाहीँ एकदमै धेरै निन्द्रा पुगेन भने चाहिँ खान्छु।
मलाई त योभन्दा यो मिठो लाग्छ कि।
तिमीलाई एकदम स्ट्रङ मन पर्दैन, घरमा बनाएर दिएको चाहिँ खाँदैनस्, तर भड्काइदिन्छ।
फेरि हेर
अनि के फेरि रिस उठ्दैन? मेरो बुढालाई जाडो भयो होला भनेर नुहाएर आयो, जाडो भयो होला भनेर कफी तातो तातो बनाएर ल्याइदिएको त।
बोलेको हेर न त्यहाँ
चाहदा पास्ता पास्तेल बिना त कोङ पिस्ताचियो।
पिस्ताचियो।
ए बाउ मुई त बाउ
अहिले मलाई गुलियो खानु मन लाग्यो बिहानै।
के भयो हौ, भुँडी बोक्यौ के हो?
अमिलो पर्छ होइन,
नानी अब हाम्रो यो कार्ड लगेर पैसा दिनुपर्छ। फेरि पिस्ताचो खाने हो, मिठो मिठो भयो, आधी आधी खाने होस्। तर जाउँ ल,
गुलियोहरूले फेरि वाक्क भइहाल्छ कि। पानी लिउँ अनि जाउँ मासतिर, 1 बजिसक्यो।
अगाडि जान्छ फेरि खाना खानु मन लाग्दैन। जाउँ ल। अनि साँच्ची मेरो के आज हाम्रो गिफ्ट एक्सचेन्ज गर्ने दिन पनि छ शनिबार, त्यही भएर गिफ्ट पनि शनिबार हो, यही शनिबार
शनिबार यो आउने पर्सि।
यस। त्यही भएर यहाँनिर हेरौँ के के पाउँछ। यहाँ पाएन भने चाहिँ फेरि मासतिर जानुपर्ने हुन्छ। के किन्छु भनेर चाहिँ देखाउँदिनँ। ल हामी यहाँ ओरेङ्गलबाट हिँडेको, यहाँ केही पनि पाएन राम्रो। अब मासतिर आरएसतिर जाने हो, चाइनिजकोतिर। ल अब हामी तल त्यो ओरेङ्गलमा थिएन, केही पनि सामान थिएन। अनि यहाँनिरको चाइनिजमा राम्रो राम्रो सामान पाउँछ के, गिफ्ट दिनेहरू।
अब यहाँ हो र
त्यही भएर यहाँ जाने हो। के के छ हेरौँ।
आफ्नो त छैन दिने पनि।
छिरालु
आउनुहोस् कतातिर छ त लाफिङ बुद्ध
त्यो यस्तो अगाडि दियो राख्ने राम्रो नि।
खोइ
ए
मेरो गिफ्ट
गिफ्ट किने मैले, दामी गिफ्ट पाएँ, मलाई मन पर्यो।
मछली खाएँगे हाम्रो गर्ने गरी आउँथ्यो अरे क्या।
यस क्रिसमसको चक्लेट, यहाँनिर हाम्रो मछली छ। अनि यहाँ मैले खाने खालको, मलाई यहाँ गुलियो खालको स्विट वाइन खोजेको पाएन पिङ्गोदसमा।
अब यहाँ छ होला
यहाँ कन्टिनेन्टमा छिर्ने हो।
होइन?
अब फेस्ता लाग्यो। फेस्ता।
फ्रेस त लाग्यो। ल हाम्रो सपिङ यो माछा हो दोरादा, यो चक्लेट मलाई, यो उसलाई, यो मलाई, म चाहिँ स्विट वाइन खाने हो। यो चाहिँ पछि मन्ती चाहिँ जाँदा लगिदिन्छ। अनि यो चाहिँ मैले किनेको गिफ्ट छ, तर के छ म देखाउँदिनँ, पछि नै देखाउँछु। त्यसलाई पनि मैले सब्सक्राइब गर्नु लगाएको छु, देख्छ होला भनेर। अब म खाना पकाउनु गएँ। ल अब म चाहिँ किचनमा छिरेँ। अब म खाना बनाउन रेडी गर्छु। मछली छ यहाँ, माछा दोरादा लिएको छु। अब यसलाई म म्यारिनेट गर्छु। त्यसपछि यहाँनिर फ्राई गर्ने। यहाँनिर मैले चामल भिजाइसकेँ रातको लागि। अब म माछालाई म्यारिनेट गर्छु। ओके, मेरो मछली पाक्दैछ। मछली गई पानी में, पानी में नहीं तेल में। मेरो माछा गयो तेलमा।
यो के गरेको?
त्यो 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 तन्नाको कलर जान्छ भनेर। ए चलाउँदैछु, हुँदैछ।
अनि
के गरेको?
होइन, यो
ए यहाँ के छ? झोलामा के छ होला? झोलामा के छ? ओहो हो हो, ओहो हो हो हो। ओ मेरो माछाको पुच्छर चाहिँ माथि नै परेछ एउटा चाहिँ। साथीहरू अब म चाहिँ मेरो घरमा फोनमा बोल्दै गर्छु, एकछिन भिडियो खिच्दिनँ। अब एकैचोटि पाकिसकेपछि खाना लिएर आउँदै बोल्छु। अब मेरो दिदीसँग मेरो आमासँग अब कुरा हुन्छ। अनि यहाँनिर चाहिँ मेरो के छ भने आज चाहिँ कफी होइन कि ए के छिरेछ हौ, मासु छिरेछ के हो, मासु खाने हो। मेरो चाहिँ यहाँनिर जुस छ क्या आज अर्कै खालको। आँखा रिमरिम भइसक्यो होला है। एघार बिहानै आज कफी खाएको बाहिर अघि, धेरै पछि वाइन खाएको। मेरो माछा कति पछि आज माछा जाडोमा। ल टाटो टाटो
जाडोमा
टाटो टाटो भात। म त रिन्ने नि भए माथि सक्यो क्या म त।
रिसिनी भयो।
धेरै पछि खाएर होला।
ठिक छ त, कोही कोही बेला खानु हुन्छ।
बासी त नि हाल न। उता खाना साइडमा बेबी प्लिज। धानको भात मासुको तिहुन।
कहिले बनाएको थियो हौ यो? हिजोको बिहान?
हिजोको कुकर धुनु छैन, कुकर धुनुको उसले अल्छीले भात त्यसै छोड्छ खालि।
त्यसो नभन न हौ।
होइन बाबु त यहीँ त हालिदेऊ, अनि त्यसपछि त्यसैमा तरकारी खाउँला देवीहरूको बोटुको।
ल
ल हो त्यसमै तरकारी हाल, एकै ठाउँमा झिक्दै खाउँला।
कसरी हाल्ने?
हाल न डोङ डोङ गम कि गम जोगाउँदै। टाउको चाहिँ तिमी खाऊ, म टाउको खाँदिनँ।
Yes, this is
मासु छुट्टै, झोल छुट्टै। म त टाउको नहाल्दा है, बिच र पुच्छर मात्रै खाने म।
where is छ
तिमी पनि खाऊ पुच्छर र टाउको जिउ।
एउटा अहिले मात्रै हो। ल
चाहदा लु कस्तो भयो
सुपबाटै थाहा हुन्छ।
हो? खतरा
मिठो कस्तो मिठो भएको छ।
कसम। Thanks.
Fees यो चाहिँ डेजर्ट हो फेरि।
खोइ मेरो टिप्स। खाना मिठो भन्दा टिप्स पो दिनुपर्छ त।
क्युआर
क्युआर चल्दैन यहाँ।
ल पख यहाँ।
खाऊ, खाइस्यो?
ओहो
खाना खाऊ भाइ।
उनका माइला
उनका जेठा नुन लाग्यो? कागती खाने भने उता छ, ठिक छ
साह्रै मिठो।
हो? माया गर मेरो हातमा।
मिठो।
यो फेरि अक्टोबर डल्लै।
नेपालबाट लिएको हरियो त सक्यो, ल्याउनुपर्छ नि काष्ठमण्डपट्टिबाट। यहाँ छ फेरि सितन ओकोची उम्माकोमा आराखाम के भन्छ हाम्रो भाषा, हेङमा आराखाम त चाम्लिङहरूले पो त।
ल खाऊ,
ल ल अब म पनि खाएँ।
ल खाऊ, सुरु गरेर सेलाउँछ।
मलाई चाहिँ टाउको चाहिँ अलिक खाउँ खाउँ लाग्दैन कि खासै। तोरी पनि हालेको छु नि मैले आज यहाँ।
त्यो सक्यो
पिरो पिरो बनाएको।
सुप त।
मलाई चाहिँ फेरि आफैले बनाएको खाना मनपर्छ है, अरूलाई चाहिँ अब मन पर्दैन भन्छ। कहिले कहिले अरूले दिएको खाना पनि मन मिठो लाग्छ, आफूले बनाउँदा बनाउँदा अल्छी लाग्छ नि त।
यस मिठो हुन्छ। मलाई त साह्रै मनपर्छ तिमीले बनाएको।
मन परेन भन्दा पनि फेरि भोकमै बस्नुपर्छ नि त, अनि दिन्न नि।
यति भन्दै ए
अब म भात खान्छु, अप्ठ्यारो भयो। ल भात खाइसकेर मैले जुठो भाँडा गरिसकेँ, उसको ड्युटी गर्दैछ। उसको आज घर सफा गर्ने दिन हो नि त, उसको पालो हो। उसले किचन सफा गर्दैछ, किचनमा पोछा लाउँदैछ, म गएँ रुमतिर यो बोकेर। ओके ल ओ अब खाना खाएर यसरी ओछ्यानमा पल्टिजान्छ नि त खालि।
फेरि
ऊ चाहिँ खाना खाइसकेपछि त केही गर्नु पो मान्दैन त। त्यो मन्तिजोमा काम गर्दाखेरि, सुसीमा काम गर्दाखेरि बिचमा ढल्किने बानी भएको खाना खानु बित्तिकै। अब हामी एकछिन आराम गर्ने। आँखा पनि अलिक झिमझिम झिमझिम भएको छ कि अलिक फ्रेस हुनुपर्छ। अब एकछिन मेरो ड्रामा आयो, ड्रामा हेर्छु, त्यसपछि बेलुकी फेरि कपडा सुकाउनु मन छ। अब भोलिदेखि एक हप्ता लगातार पानी छ, त्यही भएर। ओके आज पनि ल हामी चाहिँ अब लुगा सुकाउन आयौँ है।
ओके
जहिले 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 यही खुल्ला हुँदैछ नि, अस्ति पनि यही थियो नि। पैसा हाल ल ने ए ल दिवा पैसा हाल। हामी पनि हिँड्नु जाने कि एकछिन यतिकै बस्ने?
जाउँ एकछिन जाउँ हेर्नु ल।
ल कता जाने? ऊपरतिर पुगेर आउने।
यता लाउने कता जाने?
खै हाम्रो लुगा चाहिँ आज यहाँ हुँदैछ त। माथिल्लोको चाहिँ के भएछ आज?
यस्तो त पैसा टालेछ क्या यहाँ, पैसा लगाउने यो यस्तो हेरेर त छैन नि यहाँ तल भएर।
ए ए त्यो पल्लोमा पनि छ, के भएछ? बिग्रेछ कि के हो? ए होइन, हामीले त उता पल्लोमा पो लगाएको होला, मैले ढोका छैन भन्ने गरेको, उता पल्लोमा होला कि त्यसमा लगाएको थियौँ?
एकछिन हिँड्नु
होइन बिचमा लगाएको थियौँ नि।
1 2 चाहिँ बेसी नम्बर र पैसा लगाउने हेर।
के गर्नु गाइस, योमा हप्तामा 3 रुपियाँ 4 रुपियाँ सकिन्छ, 3 युरो 4 युरो भनेको पनि थोरै हो र पैसा लुगा सुकाउनु। अब हप्ताभरि पानी छ भोलिदेखिको हो नि। हिँड्न जाउँ हामी चाहिँ अब एकछिन हिँड्दै गफ लाउँदै हिँड्दै हिँड्दै जान्छौँ परतिरसम्म।
भात धेरै खाएछ नि आज।
भात धेरै खाइयो, मिठो भन्दै होइन।
कमाइपुग्यो नि
यस्तोहरू पाउनु रहेछ यहाँ।
सबै हन्टिङ हेर त स्कोप
ओए उयो लाने, उयो हतगडी लाने।
एउटा यहाँ यहाँ यता हेर न यहाँ नाइफ
यस्तो देखेर त सङ्घर्ष दाइलाई को पो याद आयो।
यहाँ हेर त, यहाँ झन् यहाँ यहाँ हेर रिभल्भर हेर त, ऊ
ए
साँच्चीको हो नि फेरि खेलाउने होइन रिभल्भर।
रियल पो हो यो त।
अनि रियल त नि ल। ए लाइसेन्सवाला हो क्या यो, लाइसेन्सवाला।
अनि बेच्नु पाउँछ यसरी? ए खै कुन चाहिँ स्नाइपर भनेको चाहिँ कस्तो हो?
ऊ माथि ऊ माथि ऊ त्यो माथि स्कोप राखेको छैन, स्नाइपर माथि हन्टिङ बुटहरू पनि रहेछ हेर त।
अँ त रहेछ त, तिमीलाई मनपर्ने त यता पो रहेछ त बुटहरू। यो ब्याग हेर न।
स्नाइपर यहाँ नाइफ हेर, नाइफ ऊ हौ यहाँ ठुलो चाहिँ देख्यो।
अँ ए हाम्रो खुकुरी पनि लिएर बेच्नु नि यहाँ राख्यो भने विदेशीहरूलाई कति राम्रो भन्छ होला है।
यहाँबाट आऊ, यहाँ।
ओ क्याप हेर, यो चाहिँ के हो? क्यामेरा हो यो?
त्यो रेकर्ड गर्नेहरू हो क्या यो, यिनीहरू चाहिँ यो
ओ दुर्बिन। ए यो त चक्कु पो त, नेल कटर भन्दैछु अघिदेखिको।
लेदरम्यान भन्छ क्या यसलाई।
अच्छा उको हेर न, हेर न चक्कुको बिड
सबै नाइफ हो क्या यो। त्यो भित्र नाइफ होला कि त्यो बिर मात्रै हो।
बिड
आऊ
लगेर फेरि खु खा खु बेबी खु खा खु।
सुजहरू यहाँ यो चाहिँ ओभर महँगो क्या यो।
मेरो बेबी अब कुन दिन यहाँ आउँछ के, छिर्छ के।
आऊ जुत्ता।
ए स्नाइपर भनेको चाहिँ त्यो बन्दुकको माथि त्यसरी राख्ने हो।
स्नाइपर भनेकै गन हो क्या। स्नाइपर गन भनेको चाहिँ स्नाइपरको भनेको चाहिँ माथि स्कोप हुन्छ क्या, अनि यस्तरी हेर्ने हो क्या, अनि त्यो हेरेर पर ठ्याक्क एकुरेसी लाग्छ, त्यसलाई स्नाइपर भन्छ क्या।
अँ ए ए
नाइफ चाहिँ मलाई बवाल लाग्यो, एउटा नाइफ चाहिँ किन्नु पर्ला जस्तो।
के गर्नु किन्नु काम छैन।
आउनु लु।
सङ्घर्ष दाईलाई यो पक्कै पनि मनपर्छ है सङ्घर्ष दाई। ल हामी चाहिँ एक क्षणको घुमेर बन्दुक सन्दुक हेरेर पेस्तल सेस्तल चक्कु सक्कु हेरेर आइसक्यौँ नि माया। अब 11 मिनट बाँकी रहेछ, अब 11 मिनट कुर्ने अनि त्यसपछि जाने। उता हाम्रो जेब्रा हो, ए होइन अर्कै मान्छेको, हाम्रो कोमलले जेब्रा भन्नुहुन्छ।
यहाँ छ यतापट्टि।
ल लाग्यो हामी घरतर्फ। हप्ता हाम्रो प्रत्येक हप्ताको कामै यही भएर छ है माया।
अँ घाम लाग्यो,
खाना खायो एकछिन अनि एकछिन रेस्ट गऱ्यो अनि लुगा सुकाउन। भोलिपल्टदेखि हप्ताभरि पानी हुन्छ, के गर्नु। लुगा सुकाउँदा सुकाउँदा पैसै सकिन्छ जस्तो छ यार। फेरि 50 सेन्टी उको हुँदैन नि फेरि, ठ्याक्कै 1 युरै चाहिन्छ। 5 युरो 10 युरो हाल्नु पनि मिल्दैन, 2 युरो हाल्नु पनि मिल्दैन, 1 युरो मात्रै हाल्नुपर्छ, ढिक्कै 1 युरो मात्रै। ल हामीले चाहिँ लुगाहरू धोएर सुकाएर पनि ल्याइसक्यौँ अनि यहाँ एकछिन यसरी तन्काइदिएको। यो फेरि यतिकै लिएर छोडिदियो भने गनाउँदो रहेछ क्या लुगा, पहिले एकचोटि त्यस्तै भएको थियो। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ, के जान्नु है। म चाहिँ जहिले लिएर सुकाएर लिएर एकचोटि चाहिँ एक दिन चाहिँ पुरै यसरी तन्काइदिन्छु अनि भोलिपल्ट चाहिँ चट्ट लगाएर। यिनीहरू त कोही कोही मान्छेलाई अलिक अल्छी लाग्छ भनेर मुख धोएर आएर छ अहिले चाहिँ हतार हतार। अल्छी पनि अल्छी पनि ओकोची।
घिन परेन। के हुन्छ?
अब घरमा आएर चाहिँ ए मेरो यहाँ तालु यसरी तात्यो कि दुख्छ कि हो त्यहाँनिर बेला बेलामा के हुन्छ को नि। एकछिन उसले मसाज गरिदिन्छ। अनि कुन चाहिँ हो मेरो यो? औषधि।
यति खतरा।
म चाहिँ कपाल मसाज गरिसक्यो अनि तालु अहिले अलिक ठिक भएको छ तालु टाउको। अनि अब म चाहिँ के गर्छु, अब भिडियो एडिट गर्छु। यही हो मेरो खाजा। यो चाहिँ यतिकै चाहिँ अलिक रुच्दैन कि के चाहिँ छिरी जान्छ नि, यस्तो चाहिँ छैन। अब ओछ्यानमा बसेर यस्तो खाँदै अब भिडियो एडिट गर्ने हो। यो वाइन मात्रै चाहिँ यतिकै चाहिँ रुच्दैन। कोही कोही गेम खेल्नु थाल्यो ऊ। अब आजलाई मेरो भिडियो यति नै, हेर्दै गर्नुहोला। Thank you for watching, bye bye, good night.